साथीहरू, आशिक युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, के तपाईँ पनि बिबिए र बिबिएसमा कन्फ्युज हुनुभएको छ? यदि कन्फ्युज हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोस्, तपाईँको सबै कन्फ्युजन क्लियर हुनेछ। तर त्योभन्दा पहिला म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल बटनलाई दबाउनुहोस्, किनकि म तपाईँहरूको लागि एजुकेसन, करियर्स, मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, आज हामी बिबिए र बिबिएसका केही similarities, differences, merits and demerits, market demand र निष्कर्षका बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला सिमिलारिटिज। बिबिए र बिबिएस दुइटै त्रिभुवन युनिभर्सिटीद्वारा कन्डक्ट गरिन्छ। दुवै कोर्स 4 वर्षमा कम्प्लिट गर्न सकिन्छ र यो दुईवटा कोर्समा केही सब्जेक्टहरू जस्तै macro and macro economics, financial accounting, cost and management accounting र अरू धेरै विषयहरू हुन् जुन चाहिँ सिमिलर हुन्छन्। त्यसपछि बिबिए र बिबिएसमा के डिफ्रेन्सेसहरू हुन्छन् त? साथीहरू, बिबिएमा नम्बर अफ सिट्स लिमिटेड हुन्छन् तर बिबिएसमा धेरै हुन्छन्। बिबिएको फी स्ट्रक्चर चाहिँ बिबिएस कोर्सको भन्दा कयौँ गुणा बढी हुन्छ। बिबिए पढ्न गभर्मेन्ट कलेजमा 4 लाख र प्राइभेट कलेजमा 7देखि 8 लाखसम्म लाग्न सक्छ। तर बिबिएस कोर्स पढ्न गभर्मेन्ट कलेजमा 35,000 र प्राइभेट कलेजमा 2,30,000 लाग्छ। बिबिएसको इक्जाम सिस्टम सेमेस्टर वाइज र बिबिएसको इक्जाम सिस्टम एनुअली हुन्छ। मिनिमम 80% अटेन्डेन्स चाहिन्छ, तर बिबिएसमा त्यस्तो केही रिक्वायरमेन्टहरू छैन। त्यसपछि साथीहरू, तपाईँलाई पनि थाहा छ कि संसारको सबै कुराको केही राम्रा र केही नराम्रा पक्षहरू हुन्छन्। त्यस्तै बिबिए र बिबिएसको पनि केही राम्रा पक्षहरू छन् र नराम्रा पक्षहरू पनि छन्। सबैभन्दा पहिला राम्रा पक्षहरू। बिबिएमा धेरै विषयहरू पढ्न पाउनुहुन्छ किनकि सेमेस्टर वाइज बुक्स चेन्ज हुँदै जान्छ। बिबिएसमा एउटा बुकलाई एक वर्षसम्म पढ्नुपर्छ, त्यसैले बिबिएसमा डेप्थ नलेज पाउनुहुन्छ। बिबिएमा प्र्याक्टिकल नलेजलाई बढी प्रायोरिटी दिइन्छ। बिबिएसमा सब्जेक्ट म्याटरको प्रशस्त जानकारी हुन्छ। बिबिएमा इन्टर्नसिप र प्रोजेक्ट वर्कको एक्सपिरियन्स पाउन सक्नुहुन्छ। बिबिएस फरेन स्टडीको लागि उपयोगी हुन्छ। बिबिएको विद्यार्थी पङ्क्चुअल र डिसिप्लिन हुन्छन् किनकि उनीहरूलाई होमवर्क र एसाइनमेन्ट टाइममा बुझाउनु पर्ने हुन्छन्। बिबिएस एकदमै थोरै फीमा गर्न सकिन्छ। यो थियो केही राम्रा पक्षहरू। अब केही नराम्रा पक्षहरूको बारेमा कुरा गर्छौँ। पहिला बिबिएको नराम्रा पक्षहरू। साथीहरू, बिबिएमा प्रेसर अलि बढी हुन्छ किनकि इक्जामहरू आइराखेको हुन्छ र फाइनल इक्जाम पनि 6 महिनामै हुन्छ। बिबिए पढ्दाखेरि तपाईँलाई पार्ट टाइम जब गर्न एकदम गाह्रो हुन्छ र बिबिएमा इक्जामको लागि थोरै टाइम हुन्छ। त्यसपछि बिबिएसको नराम्रा पक्षहरू। साथीहरू, जस्तो कि बिबिएस कोर्समा त्यति प्र्याक्टिकल हुँदैन, प्रोजेक्ट वर्कहरू हुँदैन, त्यसैले तपाईँसँग प्र्याक्टिकल नलेजको अभाव हुन्छ र बिबिएस कोर्समा लेस क्लास गयो कि गएन, एसाइनमेन्ट बुझायो कि बुझाएन, केही अत्तोपत्तो हुँदैन, त्यसैले प्रोपर म्यानेजमेन्टको अभाव हुन्छ र यसमा ल्याक अफ प्रेजेन्टेसनको कारणले विद्यार्थीलाई पर्सनालिटी डेभलप गर्न एकदम गाह्रो हुन्छ। र मुख्य बेफाइदा के हो भन्दाखेरि बोर्ड इक्जामभन्दा पहिला कुनै इक्जाम हुँदैन। अब हामी यसको मार्केटमा कति डिमान्ड छ त भन्ने कुराको बारेमा छलफल गर्छौँ। साथीहरू, मार्केटमा बिबिएको स्टुडेन्ट्सलाई बढी प्रायोरिटी दिएको छ किनकि बिबिएको विद्यार्थीहरूलाई बढी प्र्याक्टिकलमा फोकस गराएको हुन्छ, त्यसैले उनीहरूसँग वर्किङ इन्भाइरोमेन्टको बारेमा राम्रो नलेज हुन्छ। उनीहरूले सजिलैसँग प्रेसर ह्यान्डल गर्न सक्छन् र मान्छेहरूलाई फकाउन सक्छन्। बिबिएको विद्यार्थीहरूले टाइममा होमवर्क गरेका हुन्छन्, प्रेजेन्टेसनहरू गरेका हुन्छन् र 80% अटेन्डेन्स मिट गरेका हुन्छन्, त्यसैले तिनीहरू पङ्क्चुअल र डिसिप्लिन हुन्छ र उनीहरूसँग गुड स्पेसलाइजेसन हुन्छ र उनीहरूसँग good communication skill, mass handling skill, public speaking skill जस्ता स्किलहरूको कारणले बिबिएको स्टुडेन्ट्सलाई बढी प्रायोरिटी दिएको हुन्छ। लास्टमा म यो कन्क्लुजनमा आएको छु कि अहिले बिबिए कोर्स बिबिएसभन्दा राम्रो छ किनकि अहिले धेरै नयाँ नयाँ बिजनेसहरू आइरहेका छन् र त्यस्तो बिजनेसलाई जुन जुन क्वालिटीहरू चाहियो त्यो सबै क्वालिटीहरू बिबिएमा पढाइन्छन्। बिबिएमा प्रेजेन्टेसन, कम्युनिकेसन स्किल, इन्ट्र्याक्सन जस्ता स्किलहरू सिकाइन्छन्, त्यसैले बिबिए एउटा राम्रो कोर्स हो भन्न सकिन्छ। र यदि तपाईँ एउटा मेहनती विद्यार्थी हुनुहुन्छ र बिबिएस पढ्न चाहनुहुन्छ भने प्लिज प्राइभेट कलेजबाट गर्नुहोस्। साथीहरू, मलाई आशा छ कि तपाईँहरूको बिबिए र बिबिएस कोर्सको बिचमा जुन कन्फ्युजन थियो त्यो अब छैन होला र तपाईँलाई भिडियो कस्तो लाग्यो भन्ने कुरा पनि कमेन्ट गर्न नबिर्सनु होला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा एउटा नयाँ टपिकका साथ भेट्ने नै छौँ। आजको लागि यति नै। Have a nice day, take care, bye bye.